जुन जुन वस्तु मैले भोग गरिरहेको छु, मैले प्राप्त गरिरहेको छु प्रभु, त्यसमा हजुरको सम्बन्ध नभएको वस्तु नै छैन। यो मेरो भन्ने वस्तु नै छैन के। धन कमाउँछौँ हामीले, मैले कमाएको भन्ने होइन, भगवानले दिनुभएको हो भन्ने हो। घर हुन्छ मेरो घर भन्ने होइन, भगवानको घर भन्ने हो। त्यही भएर घरमा भगवानलाई राख्नु होला। कहीँ कहीँ कतै कतै देख्छु कि मैले, भगवानको एउटा मन्दिरसम्म पनि राख्नलाई हामीलाई ठाउँ पुग्दैन। बडा ठुलो बेडरुम बनाउन भ्याउँछौँ हामीले, 12 बाई 12को 15 बाई 15को पनि बन्छ। हल रुम झन् अझै ठुलो 18 बाई 15कै बन्ला। किचन अहिले सानोले पुग्न छोडिगयो, डाइनिङै हुन्छ 12को, होइन? किचनै चाहिन्छ 18-20को, त्यो पनि पुग्छ। बाहिर गाडी पार्किङ गर्ने ठाउँ पनि पुग्छ, सुत्ने बेडरुम पनि पुग्छ, लिभिङ रुम पनि पुग्छ, गेस्ट रुम पनि पुग्छ। अनि भगवानलाई कहाँ राख्ने भनेको त्यही किचनको एउटा छेउमा सानो मन्दिर बनायो।